अब गाविसमा होस् या जिल्ला विकासमा होस्, हामी प्रतिनिधिको रूपमा, संयन्त्रको रूपमा एउटा सञ्जालमा रहेर सर्वदलीयमा रहेर हामीले काम गरिरहेका थियौँ। तर अहिले आएर नयाँ हामी भएका छौँ र देशले लोकतन्त्र स्थापनापछि 2072 को संविधानले जो अधिकार दिएको छ जनताको लागि, देशको लागि, त्यो लोकतान्त्रिक संविधान मार्फत हामी चुनिएर आएका छौँ। र हामी हिजो कुनै पार्टीबाट हामी उठ्यौँ, अहिले हामी त्यो पार्टी भएका छैनौँ। अहिले हामी सन्धिखर्क नगरपालिकामा रहेका जनताहरूको समस्याको समाधान गर्ने र यो सन्धिखर्कलाई हराभरा बनाउने, यहाँका समस्याहरू समाधान गर्ने पार्टीका मान्छे हामी बनेका छौँ। त्यसले गर्दाखेरि हामी सबै पार्टी, सबै जनताका मान्छे हामी भएका छौँ। हामी त्यसरी काम गर्नेछौँ भन्ने मलाई लागेको छ र धेरै चुनौतीहरू पनि छन्। अवसर पाइएको छ, त्यसको साथमा चुनौतीहरू पनि छन्। त्यो चुनौतीको समाधान गर्न पनि हामी तयार छौँ फेरि, किनभने हामी काम गर्दै आइरहेको हुनाले हामीलाई काम गर्ने समस्या छैन। तर विशेष गरेर नीतिगत रूपमा सुशासनको अनुभूति जनतालाई दिनु आवश्यक छ। अहिले हामीले अझै हामी त्यो डिजाइनमा गएका पनि छैनौँ, किनभने भोलि मात्रै हाम्रो नगर सभाको चुनाव हुँदैछ। त्यसपछि गएर जिल्लाको जो संयन्त्र नयाँ बन्दैछ, समन्वय समिति, त्यसको निर्वाचन हुन्छ। त्यसपछि बल्ल हामीले एउटा डिजाइन बनाएर सन्धिखर्क नगरपालिकाभित्र मात्रै नभएर जिल्लाभित्रका कुराहरू पनि छन्, किनभने हामी त जिल्लाको काम गर्दै आएका पनि पऱ्यौँ। यो सदरमुकाम के अरे नगरपालिकाको मेयरको हिसाबले अथवा प्रमुखको हिसाबले गर्ने काम आफ्नो ठाउँमा छ र अरू समस्याको समाधान पनि हामी गर्नेछौँ। र जनताले जसरी हामीलाई चुनेको छ र तपाईँहरूको सहयोगमा जसरी हामी आएका छौँ, मैले भनेको छु सन्धिखर्क नगरपालिका भ्रष्टाचार मुक्त नगरपालिका बनाउनेछु। कसैले यदि पैसा कमाउन आएको हो भने त्यो नसोचे हुन्छ यो नगरपालिकाभित्र। यसमा कुनै पनि लोभ लालच पैसा आफूले खाने कोसिस नगरोस् भनेर मैले भनिराखेको छु। तर यहाँ गाडीमा हिँड्ने, कोही गएर चाहिँ खाना खाने, कोही रमाइलो गर्ने सन्दर्भमा फेरि कमेन्ट आयो भने मैले त्यसलाई स्वीकार्दैन। त्यो आफ्नो अधिकारको कुरा हो। कोही कहीँ गएर खाना खायो, नाचो गायो भने फल्लो चाहिँ यस्तो भएर नाच्यो अरे, त्यो त अधिकारले दिएका कुराहरू हुन्। काम गर्नु पर्यो, तर काम गर्ने त त्यो गोरुलाई जोतिन्छ दिनभरि, त्यसलाई पिँडो पिँडो साथी साथी खुवाएरै जोतिन्छ नि, त्यसले खान त पर्यो नि त। यिनी साना कुराहरूमा हामी पत्रकार साथीहरू पनि जानुहुन्न भन्ने मलाई विश्वास छ। र हाम्रो सुशासनका कुराहरूले जो अधिकार दिएको छ, जो कानुन सम्मतका कुराहरू छन्, त्यसमा टेकेर हामी अगाडि बढ्नेछौँ। र यहाँ जति संस्थाहरू छन् तिनले पनि विधिवत रूपमा आफ्ना कार्यक्रमहरू प्रस्तुत गरेर पारदर्शी तरिकाले यसलाई चाहिँ अगाडि बढाउनुहुनेछ। त्यसमा हामी सँगै यात्रा गर्नेछौँ, हामी सँगै हिँड्नेछौँ र हामी सँगै काम गर्नेछौँ। धेरै कुराहरू आएका छन्, ती कुराहरू हामीले कार्यान्वयनतर्फ लगेका पनि छौँ। यो वृद्ध के अरे यो उसको सामाजिक के भन्छ यो सुरक्षा सम्बन्धी र यो भत्ता सम्बन्धी कुरा आएका छन्, यसमा केही अनियमितता भएका छन्, हिजो पनि भएका थिए। मान्छे छैन, भत्ता खाएका हुन्छन्, कोहीले मर्यो भन्ने थाहा छैन। यस्ता किसिमका जो अनियमितताहरू छन् त्यसलाई पनि तपाईँहरूले अलि राम्रोसँग खोजेर यसलाई चाहिने पारदर्शिता रूपले जसको हो त्यसले लिनु पर्यो। मान्छे छैन भत्ता बुझिया छ भनेपछि त्यो त राम्रो कुरा भएन। त्यसलाई हामी हर चिजलाई नेगेटिभ लियौँ भने कमल भुसाल मोटो छ, अल्गो छ, यसले के खायो कहाँ खायो। रहेका विभिन्न संस्थाहरू, जिल्लामा रहेका संस्थाहरूले राम्रो काम गर्नुहुन्छ र जनतालाई राम्रोसँग विकास गरेर खुसी साथ उहाँहरूका समस्या समाधान गर्नुहुन्छ भन्ने पक्षमा हामी सबै लाग्यो भने हाम्रो नगरपालिका राम्रो नगरपालिका, स्वच्छ नगरपालिका, हराभरा नगरपालिका हामी बनाउन सक्छौँ। त्यसमा मैले प्रतिबद्धता एउटा बुक तयार गरेको सबैले पढ्नुभएको होला। हामी मिलेर ठाकुरजी, हामीहरू लगायत सम्पूर्ण अध्यक्षहरू, सदस्य साथीहरू मिलेर हामीले यसलाई अति राम्रो सुन्दर नगरपालिका, 75 जिल्लाको नमुना नगरपालिका हामी बनाउन खोजेका छौँ। त्यसमा सबै तपाईँहरूले सकारात्मक रूपबाट सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यो लुम्बिनी सामाजिक विकास केन्द्रले जो आज सङ्क्रान्तिको दिन कार्यक्रम राख्नुभयो, बोलाउनुभयो, एउटा पोजिटिभ पक्षलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ। त्यसको लागि म नगर प्रमुखको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै माघे सङ्क्रान्तिको, के अरे साउने सङ्क्रान्तिको सबैलाई हार्दिक शुभकामना दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।